तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। राष्ट्रपतिद्वारा युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मन सरकारसँग आग्रह। स्विजरल्यान्ड सरकारलाई दिए धन्यवाद। संसदीय छानबिन विशेष समिति कानुनी परामर्शमा आन्तरिक प्रतिवेदनहरू सङ्कलनका काम जारी। एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने, झन्डै 3.5 अर्ब लाग्ने। अत्यधिक गर्मीका कारण भारतमा हाहाकार, युपीमा एकै दिन 171 जनाको मृत्यु। र आइसिसी T20 allrounder वरियतमा हार्दिक पाण्ड्या भन्दा दिपेन्द्र सिंह अगाडि, एरी छैटौं स्थानमा उक्लिए। राष्ट्रपति रामचन्द्र पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मन सरकारसँग आग्रह गरेका छन्। जर्मन भ्रमणका क्रममा उनले जर्मनी समकक्षी फ्र्याङ्क वाल्टर स्टाइनमायरसँगको भेटमा यस्तो आग्रह गरेका हुन्। बुधबार बिहान स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलको स्विजरल्यान्ड र जर्मन भ्रमणबारे जानकारी गराउँदै परराष्ट्र सचिव सेवा लम्सिलले जर्मन भ्रमणका क्रममा राष्ट्रपति पौडेलले लुफ्थान्सा एयरलाइन्सको सर्भिस सुचारू गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध गरेको जानकारी दिए। उनले जर्मन भ्रमणमा जर्मनीका राष्ट्रपति डाक्टर फ्र्याङ्क वाल्टर स्टाइनमायरसँग द्विपक्षीय भेटवार्ता भएको र विकास सहयोग, व्यापार लगानी, पर्यटन, व्यावसायिक तालिममा केन्द्रित हुँदै दुई पक्षबाट नेपाल जर्मन सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भएको बताए। त्यस्तै स्विजरल्यान्डको भ्रमणका क्रममा भियोला एमहर्टसँग भेटवार्ता भएको थियो।
जर्मनीसँग भएको भेटघाटमा सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ लुफ्थान्सा एयरलाइन्सको यातायात यसको सर्भिस सुचारू गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्नको लागि पनि अनुरोध गर्नुभएको छ। लामो समयको अन्तरालपछि राष्ट्र प्रमुखको तहमा सम्पन्न मित्र राष्ट्र स्विजरल्यान्ड र जर्मनीको भ्रमणबाट ती मुलुकहरूसँगको द्विपक्षीय सम्बन्ध थप सुदृढ र प्रगाढ बनाउन मद्दत पुगेको छ। साथै अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा ग्लोबल कोलिसन फर सोसियल जस्टिसको उद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको विशेष सम्बोधनबाट नेपालको सामाजिक न्यायप्रतिको प्रतिबद्धता तथा विश्वको चिन्ताको रूपमा रहेको जलवायु परिवर्तनको नकारात्मक असरले सामाजिक न्याय प्राप्तिमा थपिएका अतिरिक्त चुनौती लगायतका विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको छ।
उनले स्विजरल्यान्डका राष्ट्रपतिसँगको भेटमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक आर्थिक विकास, संहिताको कार्यान्वयन र शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद व्यक्त गरे। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले कानुनी परामर्श सुरु गरेको छ। बुधबार बसेको संसदीय छानबिन विशेष समितिले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानुन आयोग लगायतका पदाधिकारीहरूसँग छलफल गरेको हो। बैठकपछि जानकारी दिँदै विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगका सहसचिव सहितका अधिकारीहरूसँग परामर्श गरेको बताए। उनले कानुनी अस्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका प्रश्नहरूमा छलफल भएको बताउँदै नेपाल कानुन आयोगका सचिव तोयनाथ अधिकारी, नेपाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव हिमल चन्द्र आर्याल र नेपाल कानुन आयोगका सहसचिव पास्वत ढुङ्गानासँग छलफल भएको जिकिर गरे।
स्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका प्रश्नहरू पनि सँगसँगै थिए। ती सबै सन्दर्भमा हाम्रो संविधान, कानुन र हाम्रा अभ्यासहरूले गरेका प्रबन्धहरूका सन्दर्भमा स्पष्टता महसुस भयो र त्यसका निम्ति हामीले उहाँहरूलाई आमन्त्रण गरेका थियौँ।
नेपाल कानुन आयोगका सचिव प्यारनाथ अधिकारी, नेपाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र नेपाल कानुन आयोगका सहसचिव पाराश्वर ढुङ्गाना उहाँहरू चाहिँ हाम्रो आमन्त्रणमा आउनुभएको थियो।
उनले आन्तरिक प्रतिवेदनहरू सङ्कलनका काम जारी रहेको समेत बताए। एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने भएको छ। सञ्चालनमा नआउँदै 2078 सालको बाढी पहिरोले आयोजनाको हेडबक्समा ठूलो क्षति पुर्याएकाले हेडबक्स निर्माणका लागि एडीबीले 2 अर्ब 19.75 मिलियन अमेरिकी डलर बढी नेपाली रुपैयाँ अनुदान दिएको खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिए। बाढीसँगै बगेर आएका घेग्रान र ढुङ्गाहरूले हेडबक्सका सम्पूर्ण संरचना पुरिदिएपछि झन्डै 1000 मिटर माथि हेडबक्स बनाउने तयारी भइरहेको बेला एडीबीले 2 अर्ब भन्दा बढी नेपाली रुपैयाँ अनुदानमा उपलब्ध गराएको सचिव आचार्यले बताए।
ग्रान्ट भन्छ नि हामीलाई झन्डै 20 मिलियन भनेपछि 2 अरबभन्दा बढी त सित्तैमा एडिबीले पैसा हालिदिएको छ। हाम्रो यो ड्यामेज भनेको 90 करोड 1 अरबको ड्यामेज हो। हामीले ग्रान्ट मात्रै 2 अरबभन्दा बढी पाउँदैछौँ भने त्यो अपर्च्युनिटी लिने कि नलिने? त्यो पैसा उसले चाहिँ ग्रान्टमा ठिक छ तिमीहरूको ड्यामेज भयो तर ग्रान्ट चाहिँ हामी 2 अरबसम्म दिन्छौँ भनेको अवस्थामा ग्रहण गर्ने नगर्ने भन्ने हो। हाम्रो खर्च 4 अरब होला, आधा त कभर गरिदियो नि त त्यसले। अब बाँकी 2 अरब त हामी 1-2 वर्षमा उठाइदिइहाल्छौँ नि, पानी 12 महिना काठमाडौँ गएपछि त। त्यस कारणले अहिलेको समाजबाट कुनै प्राविधिकले चाहिँ यहाँबाट फेरि पनि पानी पठाउन सकिन्छ भन्ने चाहिँ ठोक्का गरेर दिन्छ भने म चाहिँ उहाँको झोला बोक्न तयार छु।
2 वर्ष अघिदेखि नै उसले हेडबक्स सुरक्षित स्थानमा सार्नुपर्ने सुझाव दिँदै आएको भए पनि मन्त्रीपरिषदको बैठकले केही दिनअघि मात्रै सैद्धान्तिक सहमति दिएको थियो। सरकारले सहमति जनाएसँगै आयोजनाले हेडबक्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। आयोजनाले 4 वर्षमा निर्माण सम्पन्न गरिसक्ने जनाएको छ। यसका लागि झन्डै 3.5 अर्ब लागत लाग्ने अनुमान आयोजनाको छ। नेपालमा प्रत्येक वर्ष 5.06% दरले लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। यसबारे लागु औषध दुर्व्यसनी, कानुनी कारवाही र कहालको व्यवहारबारे रिकभरिङ नेपालले सो जानकारी गराएको हो। रिकभरिङ नेपाल लागु औषध प्रयोगकर्ता र लागु औषधको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको राष्ट्रिय स्तरको महासङ्घको अन्तर्क्रिया कार्यक्रममा गृह मन्त्रालयको प्रतिवेदनलाई आधार मानेर प्रस्तुति दिएको थियो। गृह मन्त्रालयको प्रतिवेदन अनुसार 2076मा देशभर अनुमानित 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेका थिए। कुल लागु औषध प्रयोगकर्तामध्ये 7% महिला प्रयोगकर्ता पाइएको बताइएको छ। प्रयोगकर्ताहरूमध्ये पनि 69% अर्थात् 90,000 भन्दा बढी प्रयोगकर्ताहरू सुईद्वारा लागु औषध प्रयोग गरेको पाइएको तथ्याङ्कमा छ। सर्वेक्षणले नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या 2066 सालको पहिलो सर्वेक्षणको तुलनामा 3 गुणाले बढेको र देखाएको छ। लागु औषध प्रयोगकर्ताहरू दिन प्रतिदिन बढ्दै जानुले नेपाली समाजमा थप चिन्ता पैदा गरेको रिकभरिङ नेपालका कार्यक्रम व्यवस्थापक राजु जोशीले जानकारी दिए। उनले लागु औषधको प्रयोगकर्ता, व्यापारी वा क्राइमलाई एकै ठाउँमा राखेर नहेर्ने सुझाव दिए।
त्यसले गर्दाखेरि केही सर्टेन टाइम हुन्छ भनेदेखि चाहिँ केही सर्टेन टाइमबाट चाहिँ निस्केर उहाँहरू चाहिँ नर्मल लाइफहरू चाहिँ बिताइरहनु भएको छ। र राज्यले कहिले पनि किनभनेदेखि चाहिँ गम्भीर भएर किन सोचेन भनेदेखि चाहिँ एउटा लागु पदार्थ लागु औषध प्रयोगकर्ता पनि चाहिँ आफ्नो नर्मल जीवन बिताएर चाहिँ एउटा राष्ट्रलाई कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराहरू चाहिँ यो माइन्डसेटमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ जस्तो चाहिँ मलाई लाग्दैन। र सम्पूर्ण लागु औषध प्रयोगकर्ता साथीहरूको आवाज पनि यही हो। अनि यसको मुख्य काम चाहिँ हजुरको चाहिँ उद्देश्यहरू के छ भनेदेखि समुदाय तथा सेवा प्रदायक संस्थाहरूलाई सबलीकरण गर्ने भन्ने कुरा। जति पनि लागु औषध प्रयोगकर्ता साथीहरू हुन्छ उनीहरूको चाहिँ उपचार, उनीहरूलाई चाहिने सेवाहरूको सुनिश्चित गर्नको लागि चाहिँ उहाँहरूलाई कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने कुराहरू यो राखेको छ।
उनले नेपालमा अधिकांश 75% भन्दा बढी प्रयोगकर्ताहरू 15 देखि 24 वर्ष उमेर समूहको रहेको जनाए।
नयाँ बानेश्वर स्थित संघीय संसद सचिवालयको सुरक्षार्थ खटिएका एकजना सुरक्षाकर्मीले आत्महत्या गरेका छन्। उनले आफैलाई गोली हानेर आत्महत्या गरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताए। बुधबार बिहान संसद भवनको शौचालयमा गोली लागेको अवस्थामा उनलाई मृत भेटिएको हो। 22 वर्षीय प्रहरी जवान अजित गोलेले 2 नम्बर गेटको शौचालयमा आफूमाथि गोली हानेको बताइएको छ। नेपाल प्रहरीको हेडक्वार्टरबाट खटाइएको स्पेशल टास्क फर्ममा कार्यरत उनी 2078मा भर्ना भएका थिए। उनी बिहान ड्युटी गरिरहेका थिए। सोही क्रममा उनले शौचालयमा गएर आफूले बोकेको पिस्तोल आफूमाथि प्रहार गरिएको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले राष्ट्रको समृद्धि संस्कृतिबाटै सम्भव रहेको बताएका छन्। सांस्कृतिक संस्थानको 52औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संस्कृति समाज रूपान्तरणको सशक्त माध्यम भएको उल्लेख गरेका हुन्। उनले नेपाल बहुल जात जातिको सांस्कृतिक विविधताले भरिपूर्ण राष्ट्र भएकै कारण संस्कृतिबाटै समृद्धिको आधार निर्माणतर्फ विशेष ध्यान आकर्षण गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संस्कृतिको संरक्षण, संवर्धन, प्रवर्धन, दस्तावेजीकरण तथा पुस्तान्तरणका लागि राज्यको नीतिलाई प्राथमिकताका साथ कार्यान्वयनलाई जोड दिएको बताए। उनले जात जातिका अमूर्त सांस्कृतिक सम्पदालाई दस्तावेजीकरण सहित विश्व सांस्कृतिक सम्पदामा सूचीकरणका लागि विशेष पहल अपरिहार्य रहेको बताए।
समाज रूपान्तरणको सशक्त माध्यम हो। सांस्कृतिक रूपान्तरणसँगै समाज रूपान्तरणको लागि नेपाल सरकारको ऐतिहासिक पृष्ठभूमि बोकेको एकमात्र आधिकारिक एवं ज्येष्ठ निकाय सांस्कृतिक संस्थानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपाल बहुल जात जातिको सांस्कृतिक विविधताले भरिपूर्ण राष्ट्र भएकै कारण संस्कृतिबाटै समृद्धिको आधार निर्माणतर्फ विशेष ध्यानाकर्षण गरी नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन, दस्तावेजीकरण तथा पुस्तान्तरणका लागि राज्यको नीतिलाई प्राथमिकताका साथ कार्यान्वयनलाई जोड दिएको छ।
मन्त्री तामाङले संस्कृतिलाई पर्यटनसँग जोडेर पर्यटन लक्षित कार्यक्रम र उत्पादनतर्फ विशेष जोड दिनुपर्ने बताए। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले स्काउट समय सापेक्ष हुन जरुरी रहेको बताएका छन्। बुधबार नेपाल स्काउटको 73औं स्थापना दिवसको अवसरमा बोल्दै उनले 21औं शताब्दीबाट स्काउट कस्तो हुनुपर्छ भन्ने हिसाबले अघि बढ्न आवश्यक रहेको बताएका हुन्। उनले स्काउट समय सापेक्ष बनाउँदा आफ्नो धर्म र मर्म बिर्सिन नहुने बताए। उनले केका लागि स्थापना भएको हो भन्ने कुरा नबिर्सिकन स्काउटले समय सापेक्ष रूपमा अघि बढ्न आवश्यक रहेको बताए। उनले स्काउटका सम्पत्तिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनुपर्ने बताए।
त्यसले गर्दा I'm really proud of you all. किन भन्दा पहिला चाहिँ स्वयंसेवाहरू गरिरहेको यो तरिकाले देख्थेँ, अहिले चाहिँ कुनै ठाउँमा जाँदाखेरि त्यो स्काउटले निस्वार्थ भावनाले गरिरहेको सेवाहरू देख्दाखेरि चाहिँ त्यो कुनै पनि ठुलो कसैले यसमा चाहिँ केही भनिदियोस् भनेर भन्दा पनि निस्वार्थ भावनाले सेवा गरिरहेको देख्छु। अस्ति पनि म ज्ञानोदय स्कुलको वार्षिक कार्यक्रममा पनि गएको थिएँ, त्यहाँ पनि स्काउटहरू देख्दाखेरि र ती ट्रुप लिडरहरू त्यहाँका स्काउटहरूसँग कुरा गर्दाखेरि they are really dedicated and working. कि यो नै स्काउटको आत्मा मर्म हो जस्तो लाग्छ र यो तपाईँहरूले बचाइ पनि राख्नु भएको छ।
उनले स्काउटले दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्काउट राम्रो संगठन भएको बताए। दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानहरूले विरोध प्रदर्शन गरेका छन्। दुधको भुक्तानी तत्काल दिन माग गर्दै बुधबार उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। उनीहरूले दुग्ध उत्पादन कृषकहरूले दुग्ध विकास संस्थान लगायत निजी डेरीबाट लामो समयदेखि दुधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दिन माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जना किसानहरूलाई प्रहरीले पक्राउ गरेको छ। भुक्तानी लगायत विभिन्न मागसहित पटक पटक गरेको सम्झौता सहमति समेत कार्यान्वयन नभएको उनीहरूको आरोप छ।
हसिन दानीको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टीको भातृ संगठन नागरिक पत्रकार समाज गठन भएको छ। दानीको संयोजकत्वमा 31 सदस्य तदर्थ कमिटी गठन भएको हो। बुधबार पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको अध्यक्षतामा पार्टी कार्यालय महाराजगञ्जमा बसेको बैठकले दानीको नेतृत्वमा पत्रकारहरूको तदर्थ कमिटी गठन गरेको हो। गठन भएको कमिटीमा शिवम मिश्र, प्रियंका कामत, सञ्जीव कुमार झा, शान्ति खतराज, चत्र प्रसाद पोखरेल, प्रत्युष लगुन, नरेन्द्र विष्ट, दीपक विशी, अतीत पोखरेल, सुशान्त घिमिरे, पंकज मिश्र, अनुषा सिजापति, आनन्द शर्मा, चन्दन प्रसाद पटेल, आरती ठाकुर, सन्दीप शर्मा, मदन शाही, ऋषि वाङले, शम्भु प्रसाद थारू, जीवन डंगोल, नरेश चौधरी, सुसन रामदाम, आदित्य अजय, नीरज झा, जुगेश दास, मोहन बराइली, किशोरी प्रजापति, आदर्श कटवाल रहेका छन्। कमिटीले तत्काल अर्को बैठकमा प्रथम महाधिवेशन तथा विधान अधिवेशनको मिति तोक्ने र संगठनको विस्तार गर्ने संयोजक दानीले बताए। पार्टी अध्यक्ष चौधरीले सबैलाई बधाई तथा शुभकामना प्रदान गर्दै पेशागत धर्म निभाउँदै पार्टीको नीति, विधान र सिद्धान्त अनुसार काम गर्न निर्देशन दिएकी थिइन्। पार्टी अध्यक्ष चौधरी अध्यक्षतामा भएको कार्यक्रममा पार्टी उपाध्यक्ष शिवकुमार बस्तोला, राजेश अधिकारी, केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी, पार्टी केन्द्रीय सदस्य जीवच यादव, केन्द्रीय सदस्य तीर्थ बोहरा, बागमती प्रदेश कमिटी संयोजक डीबी तामाङ लगायत पार्टीका प्रदेश कमिटीका नेताहरूको पनि उपस्थिति रहेको थियो। राष्ट्रिय सहकारी महासंघले असार 7 गतेदेखि 9 गतेसम्म प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्ने भएको छ। महासंघले ललितपुरको पुलचोकमा असार 7 र 8 र 9 गते प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्न लागेको जानकारी गराएको हो। महासंघले मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने मूल नाराका साथ पहिलो पटक रोजगार मेला आयोजना गर्न लागेको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघकी अध्यक्ष ओमदेवी मल्लले केही सहकारीका कारण सहकारी भनेको सडकमा जानुपर्ने भन्ने भ्रम सिर्जना भएको बताइन्। उनले दिन प्रतिदिन युवाहरू विदेश जानुपर्ने परिस्थितिलाई मुलुकभित्र युवाहरूलाई सहकारीको माध्यमबाट राख्ने उद्देश्यले रोजगार मेला गर्न लागेको जनाए। अध्यक्ष मल्लले अहिले 31,000 सहकारीमा 1 लाख बढीले प्रत्यक्ष रोजगारी दिएको सहकारी क्षेत्रले भिजन 2030 ले परिकल्पना गरेको रोजगारी सिर्जनाको लक्ष्य हासिल गर्न मेलाले योगदान गर्ने विश्वास लिएको बताए।
यही असार 7, 8 र 9 गते पुलचोक ललितपुरमा हुन लागेको प्रथम सहकारी रोजगार मेला 2081 फर्स्ट कोअपरेटिभ जब फेयरको तयारी पूरा भएको जानकारी गराउन पाउँदा हामी अत्यन्तै उत्साहित छौँ। मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने मुख्य थिमका साथ नेपालको सहकारी इतिहासमा पहिलो पटक हुन लागेको यो रोजगार मेलाले सहकारीमा मर्यादित रोजगारीका अवसरहरू प्रवर्धन गर्ने हाम्रो प्रतिबद्धतामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ।
उनले मेलामा स्टार्टअप र साना व्यवसाय मार्फत स्वरोजगार गर्न चाहनेहरूका लागि नेटवर्किङको काम समेत हुने बताइन्। महासंघले सहकारी रोजगार मेलाले समयमा नै रोजगारी सुनिश्चित गर्ने र आफ्नो व्यक्तिगत विवरण अनलाइन मार्फत रोजगारीको लाभ लिन युवाको थप आकर्षण हुने अपेक्षा गरेको छ। बुधबार शेयर बजारको परिसूचक नेप्से 2.27 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2078 अङ्कमा कायम भएको छ। नेप्से बढे पनि कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 5 करोड रुपियाँको कारोबार भएकोमा आज 3 अर्ब 40 करोडमा खुम्चियो। 135 कम्पनीको मूल्य बढ्दा 104को घट्यो भने 8को स्थिर रह्यो। फाइनेन्स समूहको सूचक सबैभन्दा धेरै 2.62% अङ्क बढ्यो। बैंकिङ 1.6, हाइड्रोपावर 8.5, माइक्रोफाइनेन्स 6.8, निर्जीवन बीमा 18.8 र अन्य समूह 2.5 अङ्क बढे। विकास बैंक 5.2, होटल तथा पर्यटन समूह 19, जीवन बीमा 13, उत्पादन 28 र व्यापार समूह 38 अङ्क घटे। नेपाल फाइनेन्स र समाज लघुवित्तको मूल्य करिब 10% बढ्यो। कुथेली बुकरी स्मल हाइड्रोपावरको 9.3, मन्दाकिना हाइड्रोपावरको 8.2, समलिङ सामालिङ पावरको 8, आत्मनिर्भर लघुवित्तको 7.3, सृजनशील लघुवित्तको 6.8, बिन नेपाल लघुवित्तको 6.5% मूल्य बढ्यो। मनोकामना स्टार स्मार्ट लघुवित्तको मूल्य 9.8% घट्यो। दिव्येश्वरी हाइड्रो पावरको 2.3% घट्यो। कारोबार रकमका आधारमा Nepal finance, Gorkhas finance, global IME लघुवित्त वित्तीय संस्था, सिडिबी हाइड्रो पावर र हिमालयन लघुवित्त वित्तीय संस्था क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। अत्यधिक गर्मीका कारण भारतमा दिनहुँ सयौंले ज्यान गुमाइरहेका छन्। उत्तर प्रदेश युपीमा गर्मीका कारण मंगलबार एकै दिन 171 जनाको मृत्यु भएको छ। कानपुर र बुन्देलखण्ड जिल्ला दिनभरि लू चलेको थियो। उरैमा तापक्रम सबैभन्दा बढी 46.4 डिग्रीमा मापन भएको थियो। रातको समयमा कानपुरमा सबैभन्दा धेरै 35.3 डिग्रीमा तापक्रम रेकर्ड भयो। मंगलबार साँझ राज्यका धेरै सहरमा मेघगर्जन र वर्षा भएको थियो। मंगलबारको न्यूनतम तापक्रम पनि सामान्यतया भन्दा 5 देखि 7 डिग्री बढी भयो। गर्मीका कारण बुन्देलखण्ड र कानपुरमा मंगलबार 62 जनाको मृत्यु भएको छ। यीमध्ये बादामा 13, फतेहपुरमा 12, कानपुरमा 11, हमीरपुरमा 10, त्रिकुटमा 8, महोबामा 5 र इटावामा 3 जनाको ज्यान गएको थियो। पूर्वाञ्चलका 9 जिल्लामा 64 जनाको मृत्यु भएको छ, जसमा मिर्जापुरमा 15, वाराणसीमा 18, बलियामा 12, गाजीपुर र चौदिल्लीमा 7, सोनभद्रमा 2, आजमगढ, भदोही र माउमा एक एक जनाको मृत्यु भएको छ। वज्र क्षेत्रमा पनि मंगलबार एकै दिन 13 जनाको ज्यान गएको थियो। फिरोजाबादमा 7, मैनपुरीमा 3, आगरामा 2 र मथुरामा 1 जनाको मृत्यु भएको थियो। बरेली, लखिमपुर खिरीमा पनि एक एक जनाको मृत्यु भएको छ। प्रयागराज र आसपासको क्षेत्रमा 20 जना र गोरखपुर बस्ती क्षेत्रमा 4 जनाको मृत्यु भएको छ। अब खेल समाचार। नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आईसीसी T20 अन्तर्राष्ट्रिय अलराउन्डर वरियतमा छैटौं स्थानमा उक्लिएका छन्। आईसीसीले मंगलबार सार्वजनिक गरेको T20 अलराउन्डरको नयाँ वरियतमा दिपेन्द्रले 3 स्थान सुधार गरेका हुन्। यसअघि उनी नवौं स्थानमा थिए। वरियत सुधार्ने क्रममा दिपेन्द्रले भारतीय अलराउन्डर हार्दिक पाण्ड्यालाई समेत उछिनेका छन्। आईसीसीले जारी गरेको वरियत अनुसार अस्ट्रेलियाका मार्कस स्टोनी विश्व अलराउन्डर वरियतमा एक स्थान सुधार गर्दै पहिलो स्थानमा उक्लिएका छन्। श्रीलङ्काका वनिन्दा हसरङ्गा दोस्रो स्थानमा, बङ्गलादेशका साकिल अल हसन तेस्रो स्थानमा छन्। चौथो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन् भने पाँचौंमा जिम्बाब्वेका सिकन्दर राजा रहेका छन्। त्यस्तै दिपेन्द्र पछाडि सातौं नम्बरमा भारतका हार्दिक पाण्ड्या, आठौंमा इङ्ल्यान्डका लाइम लिभिङस्टोन र इङ्ल्यान्डकै मोइन अली नवौं स्थानमा छन्। शीर्ष 10मा दक्षिण अफ्रिकाका एडन मार्क्रम पनि परेका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। राष्ट्रपतिद्वारा युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मन सरकारसँग आग्रह। स्विजरल्यान्ड सरकारलाई दिए धन्यवाद। संसदीय छानबिन विशेष समिति कानुनी परामर्शमा आन्तरिक प्रतिवेदनहरू सङ्कलनका काम जारी। एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने, झन्डै 3.5 अर्ब लाग्ने। अत्यधिक गर्मीका कारण भारतमा हाहाकार, युपीमा एकै दिन 171 जनाको मृत्यु। र आईसीसी T20 allrounder वरियतमा हार्दिक पाण्ड्या भन्दा दिपेन्द्र सिंह अगाडि, एरी छैटौं स्थानमा उक्लिए। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।